मलाई मनपर्ने चाहिँ प्रदीप खड्का हुनुहुन्छ होइन, बट अब उहाँहरूसँग खेल्न जुरेको छैन। पल्सासम्म चाहिँ एउटा भिडियोको लागि कुरा भएको थियो, बट उहाँ त्यतिखेरै उहाँ ब्याड लक भनौँ न, त्यतिखेरै उहाँको जेल जानुपर्ने अवस्था भएर मैले त्यो भिडियो पनि क्यान्सल गर्नु पऱ्यो, खेल्न पाइनँ। नमस्ते, म नायिका सुस्मिता श्रेष्ठ।
ओके, सुस्मिताजी कहाँबाट हुनुहुन्छ घर चाहिँ?
मेरो घर चाहिँ इटरी होइन, पहाड चाहिँ इलाम हो, बट अहिले चाहिँ म काठमाडौँ बस्न थालेको चाहिँ 6-7 वर्ष भयो।
अनि फेस अफ नेपालमा हुनुहुन्छ। आज यहाँ के भइरहेछ फेस अफ नेपालको?
आज यहाँ फेस अफ नेपालको चाहिँ बेस्ट मोडलको चाहिँ वर्कको छनौट भइरहेछ।
ओके, र तपाईँ पनि छनौटमा परेर यहाँसम्म आउनु भएको छ होइन? आज स्काई वकमा एउटा फेस अफ नेपालले यो इभेन्ट गरेको छ होइन? पहिले यहाँको सोध्न मन लाग्यो मलाई, स्काई वकको अनुभव कस्तो रह्यो?
म त यो फर्स्ट टाइम हो, यो खुलेदेखि नै आउन मन लागिरहेको थियो, अलिकति सुटिङको व्यस्त भयो, सुटिङमा व्यस्त भएर, बट अनि जबमा पनि व्यस्त भएर चाहिँ आउन भ्याएको थिएन। अनि आज यहाँ फेस अफ नेपालले गर्दाखेरि यो प्रोग्रामै यहीँ राखेको कारणले गर्दाखेरि चाहिँ एकदमै मलाई वाउ लाग्यो अघि नै होइन, तलदेखि नै माथि हेरेको, बट तलबाट माथि हेर्दा चाहिँ त्यो बादल घुमिराखेको कारणले गर्दाखेरि यो स्काई वक चाहिँ ढले जस्तो देख्दो रहेछ क्या। अनि एकछिन चाहिँ उभिबाट डरायौँ हामी सबैजना, कन्टेस्टहरू सबैजनालाई त्यो महसुस गऱ्यौँ तलबाट हेर्दाखेरि। अनि थोरै हामीले भिडियो पनि खिचेको, तर भिडियो खिच्दा चाहिँ भिडियोमा नदेख्दो रहेछ क्या, हामीले बट हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो, तर बट त्यो चाहिँ होइन सायद।
तपाईँलाई डर लागेन?
नै डर लागेको छैन। यो तल हेर्दा चाहिँ हल्का अलिकति अर्कै फिल हुँदो रहेछ, मुटुमा अलिकति धड्कन बढ्ने, तर त्यस्तो डर लागेको चाहिँ छैन, एकदम रमाइलो लागिरहेछ।
तपाईँ त पुरै स्टाइलमा वक गरिरहनु भएको थियो, तपाईँको त कामै त्यही नै हो होइन? त्यो गर्दाखेरि अलिक डर लाग्दैन झन् त स्टाइलमा?
बट मेरो खुट्टा काटेको छ हिजो होइन, 3 टाका लगाएको थियो, त्यही पनि हिजो खुट्टा काटेको, आजै बेस्ट रनलाई चाहिँ हामीले फलो गर्नु पर्दाखेरि चाहिँ अलिकति मलाई गाह्रो भइरहेछ।
है
म पेन किलर पनि खाएर आएको घरदेखि, र अहिले चाहिँ एकदमै खुट्टा दुखिरहेछ, त्यो कारणले पनि मलाई वक गर्न अलिक गाह्रो भयो कि जस्तो लागिरहेको थियो। अब जजहरूको हातमा छ सबै कुराहरू, मैले चाहिँ राम्रै दिएँ जस्तो लाग्छ।
ओके, तपाईँको योभन्दा अगाडि यस्तो मोडल हन्ट ब्युटी पेजेन्टहरूमा अनुभव थियो कि यहाँ फर्स्ट टाइम?
होइन, 3 टाइम म चाहिँ मिस कोशी हो नि त, मिस कोशी 2017 को हो।
ओके,
अनि त्यो हजुर, त्यो जितिसकेपछि चाहिँ अनि मैले चाहिँ डाइरेक्ट मुभीमा अफर आएर, बट अहिले मुभी 6वटा मेरो सकिसक्यो।
विनर हो तपाईँ? ओके, ए तपाईँ मिस कोशी 2017को विजेता हुनुहुन्छ। त्यसपछि अरू अनुभव, त्यसपछि कहाँ जानुभयो?
अनि अरू सेकेन्ड चाहिँ मैले मिस वर्ल्ड युएसएको ट्राई गरेको थिएँ, त्यसमा पनि फर्स्ट सेकेन्ड थर्ड नै परेर हामी युएस जानुपर्ने थियो, बट कोभिड लागेको कारणले चाहिँ हाम्रो भिसा लागेन, क्यान्सल भएर जान पाएन।
ए त्यहाँ पनि जानु पाउनु भएन।
यो चाहिँ थर्ड टाइम
ओके, यहाँको अनुभव राम्रै भयो।
एकदम राम्रो भयो। नेपालको एमबिसीसम्म जान पाइयो युएसएको, बट युएसए चाहिँ पुग्नु पाएको छैन, अब इन्ट्रेस्ट चाहिँ छ जाने।
कुन कुन मुभी गर्नुभएको छ?
मेरो चाहिँ फर्स्ट मुभी मैले डेमो गरेको चाहिँ एक कहानी हो, त्यो चाहिँ पूर्वतिरै सुटिङ सकेर झापा जिल्लामै भनौँ न होइन, इटरीबाट म चाहिँ झापा जिल्लामा चाहिँ 35 दिनको हाराहारी बसेर चाहिँ सुटिङ सकेर म इटरी फर्केको थिएँ। बट हाम्रो 45 दिन लाग्यो सुटिङ चाहिँ खासमा, 35 दिनमा चाहिँ मुभी खतम भयो भने हामीले फेरि रि गरेको थियौँ, फेरि एक महिनाको ग्यापमा चाहिँ हामीले गानाहरू खिचेको थियौँ। र हजुर, अरू मुभी चाहिँ मेरो सेकेन्ड मुभी मधुमाला थियो, यहीँ काठमाडौँमै अफर आएर अनि काठमाडौँ आएको सेकेन्ड मुभीको लागि, बट सेकेन्ड मुभीको लागि आएर म यहीँ बसिरहेको छु अहिलेसम्म।
अर्को मुभी? अरू कुन कुन मुभी?
बट नेपालभरि नै जान्छु जान चाहिँ प्रोग्राम हुँदै, बट भिडियोको सुटिङमा, मुभीको सुटिङमा। अनि सेकेन्ड मुभी चाहिँ मधुमाला भयो। थर्ड मुभी चाहिँ चितवनमा गएर 1.5 महिना बसेर सुटिङ सकेर आएको झन्डी बुर्जा, त्यहाँबाट चाहिँ कहानी तिम्रो मेरो, र अहिले भर्खरै सिद्धिएको पिपल साँची र आमा दुईवटा सँगसँगै सकेको छ।
भनेपछि फिल्मको अफर त आएको आइगयो रहेछ तपाईँलाई।
अहिले चाहिँ अलिक ग्याप भइरहेछ। अहिले चाहिँ मेरो बिजनेस पनि छ दरमार्गमा, रेस्टुरेन्ट लाइनमा चाहिँ रेस्टुरेन्ट बिजनेस चलाइराखेको छु।
ए
त्यो भएको कारणले गर्दाखेरि अलिकति नाइटमा चाहिँ हामी 24 आवर चाहिँ अलिक खुल्ले भएकोले बिहानसम्म हामी त्यहाँ बस्ने कारणले दिउँसो सुटिङमा अलिकति गाह्रो भएर ब्याकै भइरहेको छ। अब राम्रो स्क्रिप्टहरू पाएर राम्रो कलाकारसँग काम गर्नु पायो भने चाहिँ गर्ने सोच छ मुभी चाहिँ, बट भिडियो चाहिँ मैले खेलिरहेको, एडहरू भिडियोहरू चाहिँ गरिरहेको छु।
ओके, र तपाईँले अहिलेसम्म तपाईँलाई खेल्न मन लागेको कुन चाहिँ नायक हो नेपालको स्टार नायकहरूमा, युवा स्टारहरूमा कुनै होला नि तपाईँको?
मलाई मनपर्ने चाहिँ प्रदीप खड्का हुनुहुन्छ होइन, बट अब उहाँहरूसँग खेल्न जुरेको छैन। पल्सासम्म चाहिँ एउटा भिडियोको लागि कुरा भएको थियो, बट उहाँ त्यतिखेरै उहाँ ब्याड लक भनौँ न, त्यतिखेरै उहाँको जेल जानुपर्ने अवस्था भएर मैले त्यो भिडियो पनि क्यान्सल गर्नु पऱ्यो, खेल्न पाइनँ। र अहिलेसम्म चाहिँ मलाई मनपर्ने नै प्रदीप खड्का भएको कारणले गर्दा म चाहिँ उहाँसँग नै फिल्म खेल्न रुचाउँछु।
प्रदीप खड्कासँग तपाईँको जोडी कस्तो जम्छ होला अहिले कल्पना गर्नुभएको छ?
I don't know, उहाँ अलिक होचो हुनुहुन्छ, म चाहिँ अलिक हाइटी छु होइन, बट उहाँसँग सुटिङ गर्दाको अनुभव अब लिएको छैन नि त, लिनु पऱ्यो भने चाहिँ मैले चाहिँ हिल लाउनु मिल्दैन होला जस्तो लाग्छ, त्यति मात्रै, अरू चाहिँ मिल्छ होला सबै कुरा।
प्रदीप खड्काले तपाईँलाई चट्ट काखमा राखेर घुमाउँदाखेरि त सक्नु भएन नि त्यसरी त। अनि तपाईँ त हाइटी, तपाईँ ठुलो मान्छे, उहाँ अलिक सानो सानो देखिनुहुन्छ उहाँ।
होइन, हिल लाउँदाखेरि मात्रै हाइट देख्ने हो, हिल नलाउँदाखेरि सानै देख्छ।
तपाईँको चाहना, तपाईँको इच्छा चाहिँ प्रदीप खड्कासँग एउटा फिल्म गर्ने।
प्रदीप खड्का अनि हाम्रो दया दाईसँग पनि गर्ने एकदमै इन्ट्रेस्ट छ मलाई चाहिँ।
ओके, तपाईँलाई सुरुमा त फेस अफ नेपाल जित्नुहोस् होइन, अहिले यहाँ हुनुहुन्छ तपाईँ, त्यसपछि आफ्ना उद्देश्य छँदैछन्। तपाईँ त मोडलिङ, म्युजिक भिडियो, फिल्ममा धेरै गर्नुभएको रहेछ होइन। तपाईँलाई best wishes, thank you so much.
Thank you so much.